Everyone, welcome back to my channel again. र आज पनि नयाँ भिडियो बनाउँदैछु, अन्तिमसम्म हेरिदिनु होला है त।
अब नानीहरूको लगभग अब यो चलाउन सकेन भने यही हो उनीहरूको लास्ट।
अन्तिम 8 त खोइ हौ, चल्दैन होला।
यहाँ चाहिँ हाम्रो केटाकेटीहरू हिँडिरहेछ। हामी चाहिँ सल्लाह गरेर घुम्नको लागि निस्किँदैछौँ डाँडातिर है।
खासमा बोटानीको लागि लाने भनेको त नि खोइ बोटानीको लागिहरू लानेहरू त आएन। सर सुखवीर सर हुनुहुन्छ,
दिल्याङ पनि त।
दिल्याङ सरको उयो हो नि त, म्याथ हो नि त। त्यो नमरिकन बनाएको चौतारा क्या, यसलाई धर्म चौतारा कि के भन्छ। आज तर पुरै आएनछ क्या स्टुडेन्ट, कस्तो थोरै मात्र।
होइन, ठिक्क आउँछ योभन्दा बढी।
बिहानको उद्देश्य चाहिँ फरक, लास्टमा चाहिँ फरक हुने भयो होइन।
सरहरू नै त्यस्तो भइदिएपछि विद्यार्थी धन्ना भनौँ न यत्रो बेला भयो। ती 10 बजीसम्म चाहिँ ओके ओके ल हामी छौँ भन्ने, अनि त्यसपछि अहिले चाहिँ हेर्छु खुट डटफट गर्दैछ।
फटाहरू
म
मन नजाने त।
जस्तो काम पनि म क्यान्सल गरेर भनेर आज त
म चाहिँ अलिक सक्दिनँ होला, मान्छे नि हिँड्नु सक्दै छुइनँ। लु जाऊँ। यो 7 क्लासको त हामी भन्दै नि अग्लो अग्लो छन् नि यिनीहरू त, के के हो आमामा, यिनीहरूको काँध काँध नि पुगिँदैन कि क्या हो, साह्रै बढिएन।
गिटारको तार चुर्यो चुर्यो।
तर म त अग्लो त अग्लै छु नि, देखिँदा चाहिँ किन पुड्को देखिन्छु, म त छक्क पर्छु।
हजुर
उकालो लाग्यौँ, लास्टै उकालो छ तर यस्तो उकालो। म चाहिँ सबभन्दा हिँड्नै सक्दैन जहिले। हाम्रो चाहिँ लोकल टुरिज्म एरिया हो यता चाहिँ, तर ओभर गाह्रो, हतार हतारमा त झनै हिँड्नु नमिठो। सार्वजनिक टोइलेटहरू पनि छ यो ठाउँमा घुम्न आउनुभयो भने। यस्तो बिचबिचमा बस्ने टौवाहरू पनि छ, तर आज हुस्सु एके पो अलिक घाम नलागेर राम्रो आएको छैन भिडियो।
ठुलोहरू माथि खाऊँ कि सानो अनि के चिप्सहरू खाऊ, अघि बोकेको खाएको हो। हेर न अघि नै हानिहालेछ केटाहरूले।
के के बोल्छ है?
ओइ माछा खान्छ तिमीहरूले? अहिले भुइँमा चल्छ त।
तर यो टुरमा आउँदाखेरि होइन सबै आफैले बनाएर अर्ग्यानिकहरू बोक्नुपर्ने क्या नि,
त्यस्तो त हो त नि। अनि ऊ योजना गर्ने त अहिले भोलि
टाइम अलिक नमिठो भयो, नमिठो भयो कि मिठो?
कति पाउने
तिमी त स्टुडेन्टहरूको खाइदिन्छ होला हौ, मागेर खानेकुरा भन्छन् को मलाई।
माथि गऱ्यो भने
यो रेवनको खानुपर्छ ल। किन पालै पालो बोक न, तिमीहरू अलिक जल्दो बल्दो छौ, हामी खाइसकेर आउँछौँ।
खिच्दै हिँडौँ। अहिले मेसेन्जरमा पठाउँ।
खाने? ए तिमीको हातै खाली छैन,
के हो मलाई कसले खुवाइदिन्छ र?
ए हातै खाली रहेनछ, मेरै खाली छ, मै खान्छु अब।
यतापट्टि पनि राम्रो आउँदो रहेछ त।
कति राम्रो आउँछ अब यहाँदेखि त चिन्ता
बस्नको लागि त यहाँ माथिको डाँडै राम्रो छ क्या परभन्दा पनि।
राम्रो यहाँ।
कति गाह्रो थियो।
पर त जस्तो भ्यू टावरहरूले मात्र कस्तो राम्रो आएको छ।
कस्तो राम्रो आउँछ हौ।
हेलो भ्लग भिडियोमा
तेर्सै राम्रो आउँदो रहेछ हौ।
राम्रो अनुहार आउँछ होइन, तर टिकटकको लागि बनायो भने राम्रो आउँदैन क्या अनुहार।
ए अन्त त्यही भएर तेर्सो चाहिँ कस्तो राम्रो क्या।
उकालो अझै पनि कतिवटा उकालो पो बाँकी छ त।
तर मौसमले आज छोप्यो कस्तो, ए कुहिरोले छोप्यो। भिडियोहरू चाहिँ अलिक अँध्यारो आउँछ। आराम गर्ने ठाउँ यस्तो छ, हतुवागढी पैदल मार्ग। यतातिर चाहिँ सिनराङ हो, यता तल चाहिँ रानीबास हो। फेरि फेरि खोइ, ओ ओ ओ आमा, भुवन बस्नेतको छोरा त मङ्की भएछ है। खोइ यता हेर त, हो कि होइन मङ्की? खै हेर्छु, होइन हिरो चाहिँ रहेछ। खोइ खोइ हिरो हो कि होइन हेर्छु एकचोटि, यता हेर न। नि फुपूले भनेको मान्दिनस्। कसको
फोटो तर त्यति राम्रो आउँदैन, ठिक ठिकै मात्र आउँछ। भएन, डुप्लिकेट आयो त यो नछोड्नु। कसको फोन छ भन्दैन खोइ।
ब्याकग्राउन्ड सिन कस्तो राम्रो नि। फोटो सेसन चल्दैछ हाम्रो। कस्तो राम्री राम्रीहरू छन् हाम्रो स्टुडेन्टहरू। यहाँ चाहिँ तिमीहरू चाहिँ के हो, राम्रो कि राम्री भन त? तिमीहरू व्याकरण कतिको पढ्दो रहेछौ? राम्रो कि राम्री तिमीहरू? ल राम्रो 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 कुन ठाउँमा लाग्छ, राम्रा कुन ठाउँमा लाग्छ?
राम्रो एक वचनमा राम्रा बहुवचनमा।
ए पढ्दो रहेछ, यतिको चाहिँ नु पर्यो। राम्रो कहाँ लाग्छ अरे एक वचन?
अनि यति पनि थाहा पाएन भने त म त व्याकरण बुक त च्यातेरै फ्याल्छु।
हिजो पढेको।
राम्रो कहाँ लाग्छ अरे? राम्रो अमन भन त, राम्रो एक वचन कि बहुवचनमा लाग्छ? राम्रा बाहुवचन होइन, बहुवचन।
म प्रकाश दाइलाई अहिले सुनाइदिन्छु। त। अहिले म प्रकाश दाइलाई नसुनाइ भने। सास नजाउन्जेल मर्दैन म।
यो तामाङहरूको नि च्यान यस्तो हुन्छ नि तामाङहरूको। यो चाहिँ हाम्रो रानीबास।
रानीबास हो।
रानीबास हो त्यो। निर्जना परिवार चिन्छौ? उनीहरूको त्यही हो घर। ऊ त्यो देखिँदै गरेको निलो, माथिको निलो, सबभन्दा माथिको निलो। कस्तो राम्रो नि यो चाहिँ, यहाँबाट देखिने यो ठाउँ चाहिँ।
यो झोला चाहिँ कसले बोक्ने? यहाँ चिप।
सेसनहरू सकेर हामी चाहिँ जाँदैछौँ।
म चाहिँ फर्स्ट गएर म बिस्तारै झर्नामा भिडियो।
आऊ एलिजा,
हामी चाहिँ
हामी चाहिँ जाँदैछौँ भन न। यिनीहरू केटाकेटी जस्तो छैन, तिमी र म चाहिँ केटाकेटी जस्तै नि। ओइ खाएको खाइ के गरेको
है कुचु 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 खायो।
पहिला होइन, म सुरुमा टिचिङ गर्न आउँदाखेरि अर्को रेवन्त खड्का भन्ने प्रिन्सिपल थियो कि। अब म त सानोमै आएको नि त, म 17-16 वर्ष कम्प्लिट भएर 17मा टेक्दै थिएँ भर्खर होइन। अनि आउँदाखेरि मलाई जहिले क्या बच्चाहरूले चक्लेट दिन्छ नि, अनि मलाई अफिसमा दिने, ए सानो मिसले खानुहुन्छ भन्दै, नामै सानो मिस थियो क्या। अब त भिडियो
कोही के गर्नु मुट मुट मुट।
हाम्रो क्यामेराम्यान आजको उहाँ चाहिँ टेक्निसियन पनि हुनुहुन्छ। हतगढीभरिको के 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 हुँदा प्रोग्रामहरू हुँदाखेरि साउन्ड सिस्टमहरू कोच्ने, चुडाउने, भत्काउने।
आज
अझ सबै स्टुडेन्टहरू आएको भए कति रमाइलो नि।
अगाडिबाट पनि हुन्छ भिडियो।
अगाडि नि उदय गर्ने होइन, कति खुसी छ आज त।
यो त कुद्न पायो भनेर।
उसको बाउ नै दुष्ट, उसको बाउ पनि हिँड्नु भनेपछि ऊ जो काम पनि छोडेर हिँड्छ नि त।
ए भाउजूहरू भोलि बोयाङ जाने हुने चाहिँ त्यही साकेलामा जाने हुने कि क्या हो?
हो साथी जाऊँ न त, हिँड, भोलि छुट्टी हो त।
ए अन्त ऊ उसमा बस्दिनु अरे पसलमा।
तिमी पनि ए हो, तिमी पनि नाच्नु मिल्छ त।
पसलमा मिल्छ कि, तर पसलमा बस्दिनु भनेर।
हामी दुईजना मिस र म एकजना सरले अहिले लिएर हाम्रो टोली चाहिँ माथि
त्यस्तो टिचर मान्छे
उनीको यहाँनिर हामी पहिला लास्ट टाइम होइन यहाँ पिकनिक खान आएको थियौँ, सेकुवाहरू पोलेर आएको थियौँ। सुरुमा पिकनिक आउँदा यो ठाउँ यस्तो थिएन।
अनि यहाँ थिएन।
यहाँ एउटा रुख थियो, त्यो रुखमा खिचेको फोटो अझै पनि छ। प्रकाश सरहरूसँग आएको, प्रकाश सर त बितेर जानुभयो। सबभन्दा धेरै दुःख पाउने हो भनेको क्यामेराम्यानले हो नि।
उसको चाहिँ फोटो पनि हुँदैन।
अस्ति केही बोकेँ कि म
मेरो हात।
मेन्टेन गर्नुपर्छ होइन, ढलिँदैन।
लेकतिर हिमाली भेगतिर हुन्छ नि, हो यस्तै मात्र रुख बिरुवा हुन्छ।
त्यहाँदेखि माथितिर झ्याउ गाई देउहरू मात्रै पाउँछ। अरे होइन, मलाई नै आउँछ।
सर्प त नि आउँदैन आउनु परेन।
टाउको देखेँ टाउको।
हाम्रो चाहिँ यो हाम्रो हावापानीलाई चाहिँ उष्ण
उष्ण
होइन
समशीतोष्ण हावापानी।
यो उष्ण समशीतोष्णमा पर्छ।
ओइ हावापानी कति प्रकारको हुन्छ भन त?
5।
जङ्गल कति प्रकारको हुन्छ? नेपालमा कति प्रकारको वन पाइन्छ? हाम्रो ग्याङ
अनि साथीले पत्ता
कस्तो गर्मी।
सरहरू यहीँ हुनुहुन्छ होला होइन?
सरहरू ऊ त्यहाँ ऊ ठिक्क निस्किनु भएको रहेछ सरहरू। अस्ति केटाकेटीहरूले मिस फ्राइडे चाहिँ आउनु ल, जसरी नै आउनु ल भन्दै थियो।
क्लास टूकोहरूले सोध्दै थियो।
मलाई भन्दै थियो मिसको फ्राइडे जसरी आउनु हुने अरे भनेर भन्दै थियो।
अँ
अँ आउनुहुन्छ भने मैले।
अँ
अनि तपाईँको बर्थडे मनाइदिनलाई पैसा उयो भेला पारेको थियो कि क्लासकोले।
अँ
अनि अब विपना मिस आउनु भयो भने तपाईँकै बर्थडे मनाइदिने भने मलाई।
ल अन्त जसरी नि मिस आइपुग्नु ल, फ्राइडे चाहिँ स्कुल आउनु ल भन्दै थियो।
मेरो बर्थडे नै
भ्यू टावर हाम्रो केटाकेटीहरू बसिसक्यो।
अब हामी यहीँबाट तर यो यतै छोरमा हामी भित्र त खाजा खाँदैन।
अब यहाँबाट उफ्रेर खाजा खानु त उतलो जाउँ हौ टावर मुनि।
मर्निङ सर, मर्निङ welcome. यो यतै छोडौँ ल।
कुन के चाहिँ के हामी बाहिर खाने
यो सामानहरू खाजा
खाने त उतलो खाऊँ, यहाँ माथि त छैन हौ खाने ठाउँ राम्रो।
त्यसो हो, यहाँ खाँदा हुन्छ नि त, यहाँ छ नि त्यो बस्ने ठाउँ।
होइन यहाँ कहाँ उहाँ तर त्यही भनेको त्यतै छ, यो यहीँ राखौँ न।
चोर बाटो चोर बाटो
ब्याग किन हौ, ब्याग किन हौ, यहीँ राख्ने।
ब्याग त्यही छोड्दा हुन्छ नि।
झ्याउै लाग्दो।
औ ओइ हाय गर त। तर यो भत्किन आँटेको छ नि थाहा छ? सबै कराऊ, तिमीहरू कहाँ छौ? छरपष्ट छोडेर हामी चाहिँ यसरी चोर बाटो। कस्तो स्टाफ रहेनछ क्या खै नि। बिस्तारै फुफू भएपछि चाहिँ पुलपुलेर होइन होइन।
गऱ्यो भने नि मलाई म
ल है फोटो सेसन। केटीहरू चाहिँ तिनजना मात्र आयो हाम्रो बिचरा। फोटो खिच्नु बस्छौँ है बसौँ, चार सक्न आँट्यो।
ल त्यही हो, त्यसरी मिलाएर हो।
रेडी?
ल कहाँ रेडी भएको छैन?
तर त्यहाँ टुक्रो बस्छ, टुक्रो बस्छ त।
फुटबल पोजिसन जस्तो यस्तो गर। दामी दामी।
होइन होइन, टुक्रोको बसेर त्यहाँदेखि गर्दा हुन्छ।
अँ उफ हो कति छिटो उयो हुँदो रहेछ। मेरो त त्यसले अलिक छिट्टै उयो गर।
आजको मेन भान्से हुनुहुन्छ विपना मिस। आज हाम्रो सानो एउटा ट्रिप स्टुडेन्टहरूसँग मेमोरेबलको लागि।
हामी चाहिँ खास खाजा खान लागेको हो, तर मैले यहाँदेखि उताको साउन्ड चाहिँ म्युट गरेँ, कपिराइट लाग्छ नि त, हामी गीत बजाउँदै बसिरहेको थियौँ। सो मैले चाहिँ यहाँको साउन्ड म्युट गरेँ। हामी चाहिँ खाजा खान लागिरहेका छौँ। अनि यो बिचमा चाहिँ हामीले निकै भिडियोहरू बनाएको थियौँ, लास्टमा कता र कता भएर त्यो पुरै के भयो डिलिट भएछ कि, त्यही भएर भिडियो त्यति जसरी बनाउँछु भनेर सोचेको थिएँ त्यस्तै त भिडियो भएन। त्यही पनि अब दुई तिनवटा क्लिप्सले गर्दा किन भिडियो नबनाउने, यत्रो भिडियो त बनाएँ भनेर अनि मैले बनाउन गइरहेको छु।
नमानी हेरिदिनु होला। हाम्रो खाजाहरू चाहिँ यस्तै यस्तै थियो, सुन्तला, बदाम, चिसोहरू, चिप्स, चाउचाउहरू, फुरनदानाहरू बोकेको थियौँ। छिट्टो मिठो हुने खालको खाजाहरू बोकेको थियौँ। अब प्लान पनि त्यस्तो राम्रो बनाएको थिएन, सो अब यस्तै भयो भिडियो है। नेक्स्ट टाइम जाँदाखेरि चाहिँ हामी मजाले बनाएर बोक्नेछौँ अनि भिडियो पनि अलिक योभन्दा राम्रो आउनेछ है।
खै रियाज नाचेको
हामी चाहिँ खाजाहरू खाइसकेपछि चाहिँ एकछिन यहाँ माथि नाच्नका लागि निस्क्यौँ टौवामा। अनि अब नाच्दाखेरि त गीत बजिरहेको हुन्छ नि त, गीतहरू त फिटिक्कै लाउनु मिल्दैन। सो मैले यहाँको पनि साउन्डहरू म्युट गरेँ। नाच्नु चाहिँ त्यस्तो जान्ने होइन, तै पनि यसो ग्रुपमा यताउति साइडतिर छेउतिर बसेर यत्तिकै हल्लिनु चाहिँ आउँछ। हामी सबैजना नाच्यौँ, स्टुडेन्ट, टिचर। त्यसपछि चाहिँ हामी एकछिन नाचेर गीत गाएर फोटोसोटो खिचेर चाहिँ हामी फर्किने तर्खरतिर पनि।
थाक्यौ? साह्रै नै बैमानी लाए नि नहुने। नाचिम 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 फर्केको, फोन टु फोन चार्ज गरेर होइन, यतिको काम चलायौँ होइन।
अन्त धन्न धन्न ल्याउनु भएछ नि चार्ज।
अन्त धन्न भएछ, फोन टु फोन चार्ज हुन्छ भनेर फेरि आज थाहा पाएको है। अझ यता आउने भनेर थाहा पाएको भए फोन नखेलाइकन म बिहानभरि चार्ज गर्थेँ। हामी चाहिँ फर्केको अब नाचगान कार्यक्रम सकिएर कति घन्टामा पुगिन्छ? 40 मिनट पुगिन्छ,
अब आधी घन्टामा पुगिन्छ होला।
ओह्रालो ओह्रालो छ नि, तर हिँड्नु सकिँदैन, केटाकेटीहरू कुदिहाल्छ।
ल तपाईँको ब्याग।
नानीहरूले बोक्दैछ,
ए म त
रोमीले बोके जस्तो लाग्यो।
मेरो एउटा झोलामा थियो।
सबै हाम्रो स्टुडेन्टहरू चाहिँ कुदेर गयो उडेर, हामी चाहिँ यहाँ अशक्त अशक्त।
हामी मात्रै यहाँ हिँड्न नसक्ने।
ब्याग पनि लगायो तिनीहरूले नै होइन। उही ल बाई बाई, अब भ्लग क्लोज हुन्छ यहीँ। हिँड्नै सकिनँ, हिँड्नै सकिनँ।
म त ढले ढले भनेको
यिनीहरू ढले ढले भयो, 70 छ नि त, 70।
पुरै नि
ढले उता हेर्नु न।
ऊ ढले ढले हो, यसलाई ढले ढलेमा नाच्न आउँथ्यो नि अघि, मान्दै मानेन। खै प्रख्यात चाहिँ नढलेको। ढल ढल लु, अब लास्ट हो,
यिनीहरू अनि यो
इन्डिङ भ्लग यही हो।